एभ्रिवान, नमस्कार, लसो फ्यापुल्ला, welcome back to my YouTube channel। साथीहरू, म चाहिँ यहाँनिर बारीको पल्लो छेउमा दाउरा हाँगा झारेको थियो अनि दाउरा काटिरहेको छु। छोराले चाहिँ परबाट भिडियो ताक्दै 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 आएको अवस्था, गर्मीले खल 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 भइरहेको छु म चाहिँ। र साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर लाइक तथा सेयर गरेर साथ दिनुहुन्छ भने एकदमै ठुलो आशा राख्दै यो भिडियो चाहिँ स्टार्ट गरेको छु। साथीहरू, आज चाहिँ घरतिरै यताउता दाउरा काटेको, घरमा के कसो गर्छु यो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला साथीहरूलाई। त दाउरा काटेको यहाँ देखाउनु पर्ने, दाउरा काट्ने काम नै सक्दै छैन, कसरी काट्नु होला र गाइस, गाह्रो छ गाउँघरको जिन्दगी बिताउनुलाई, यस्तै छ है गाइसहरू। हाम्रोतिर त धान रोपेर यस्तो बनाइयो हिजो अस्ति भर्खर। गाउँघरको हालखबर चाहिँ यस्तै छ है। धान रोप्ने, दाउरा काट्ने, घरिघरि सेकुवा खानु जाने। हिजोको भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ मेरो युट्युब च्यानल खोलेर चाहिँ हिजोको भिडियो पनि हेरिदिनु होला साथीहरू। सेकुवा खानुलाई तपाईँहरूलाई पनि सेकुवा खान मन लाग्छ भने चाहिँ हाम्रो दमकतिर चाहिँ एकदम खतरा खतरा सेकुवाहरू पाउँछ है साथीहरू। लोकेसन चाहिन्छ भने कमेन्ट गर्नु होला हिजोको भिडियोमा, म तपाईँहरूलाई फटाफट लोकेसन दिनेछु साथीहरू। यो चाहिँ अलिक दिउँसो भएर होला, गर्मी एकदमै धेरै छ, घाम हल्का हल्का लागे पनि हावा खतरा चलिराखेको छ। ल हेर्नुहोस्, छोरा भिडियो गर्ने, आमा दाउरा काट्ने, हाम्रो चाहिँ यस्तै छ आजको दिनचर्याहरू चाहिँ यसरी नै हल्का फुल्का बिताउने सोच विचारका साथ भिडियो स्टार्ट गरेका छौँ साथीहरू। के गर्नु, दाउरा पनि चाहिन्छ, घाँस पनि चाहिन्छ। गाउँघरमा बसिसकेपछि चाहिँ हामीलाई चाहिँ यस्तै कुराहरू गर्दै बस्छौँ है साथीहरू। ल हेर्नुहोस्, कसलाई पहाडतिर दाउरा काटेको याद आयो, ठिक्क समय पनि भइरहेको छ। चैत वैशाखमा चाहिँ खतरा दाउरा काट्छ जङ्गलमा पहाडतिर चाहिँ। तपाईँहरू पहाडतिरबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पनि पक्कै पनि दाउरा काट्दै हुनुहुन्छ होला। मेरो पनि पहिलाको घर चाहिँ भोजपुर, अनि भोजपुरको जङ्गलमा चाहिँ हामी टक्कसँग गुराँसको फुलसँग रमाउँदै दाउरा काट्थ्यौँ साथीहरू। तपाईँहरू को को हुनुहुन्छ पहाडदेखि हेर्ने, तपाईँहरू पनि यसरी नै दाउरा काट्नु होला, बेलैमा दाउरा जो गर्नु होला भनेर भनिदिएको क्या मैले हल्का। ल है साथीहरू, मेरो छोरालाई यहाँ दाउरा काट्नु छोडेर म चाहिँ घरतिर लागेको अवस्था। ऊ चाहिँ एकछिन दाउरा काटेर आउँछ अहिले, म चाहिँ अब घरतिर जानु पर्यो। छोरा कलेजबाट आएको भर्खर भर्खर, अनि म चाहिँ यहाँ खाना खाइवरी छोरा चाहिँ 10:30 11 बजे आउँछ कलेजबाट। अनि म चाहिँ खाना खाइवरी अलिकति यहाँ दाउरा काट्नु पर्यो भनेर आएको थिएँ। ऊ चाहिँ अब मैले तताई बनाइ गरेर नदिकन चाहिँ खाना नखाने अरे, त्यही भएर लु एकछिन दाउरा काट, अनि त्यस पछाडि म चाहिँ खानासाना तताएर रेडी गर्छु अनि बोलाउँछु भनेर हिँडिसकेको छु साथीहरू। अहिले 11:30 भइसकेको छ बिहानको। खाना चाहिँ मेरो छोराले यतिखेर खान्छ, कहिलेकाहीँ चाहिँ कुर्छु उसलाई म, कहिलेकाहीँ चाहिँ काम पऱ्यो भनेदेखि चाहिँ म एक्लै खान्छु। सानो बाबुले खान्छ 9 बजे, म खान्छु 9:30 10 बजे, अनि ठुलो छोराले खान्छ 11:30 12 बजेतिर। यस्तो छौँ हामी तिनजना छौँ घरमा। अनि हाम्रो खाना खाने टाइम पनि तिनटै छ साथीहरू। ल म चाहिँ अब घरतिर लागेको साथीहरू, छोरालाई खानासाना बनाएर दिन्छु, अनि त्यहाँदेखि फेरि खोलातिरै जान्छु म चाहिँ दाउरा काट्नुलाई। तपाईँहरू चाहिँ मेरो भिडियो हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्टले चाहिँ एकदमै मलाई भिडियो बनाउनु अनि युट्युब च्यानलमा अगाडि बढ्नु चाहिँ एकदमै हौसला दिन्छ साथीहरू। तपाईँहरूको फरिउमा चाहिँ तपाईँहरूको मोबाइलमा टक्कसँगले मेरो भिडियो आयो भनेदेखि चाहिँ स्क्रल डाउन नगरिकन चाहिँ मेरो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहुन्छ भने एकदमै ठुलो आशा राख्दै यो भिडियो बनाउँदैछु। तपाईँहरूले त्यति गरिदिनु भयो भनेदेखि चाहिँ मलाई एकदमै हौसला जागेर आउनेछ साथीहरू। त्यही भएर म चाहिँ अब घरतिर आइसकेको छु, हेर्दै गर्नु होला है त। हेलो साथीहरू, हामी चाहिँ चटपटे खाना हिँडेको।
अनि हाम्रो छोरी चाहिँ यहाँ माथि बसिरहेको छ। हाई गर त छोरी, हाई गर त छिटो।
हाई गर्दो नानी, गरिदेऊ न।
ए ल बाई गरेको कि हाई गरेको नि के थाहा, बाई गरेको हो कि हाई गरेको हो? सिटीले सिमाना छुट्याइदियो बहिनी र मेरो, होइन नानी?
आइएन
आयो, उसलाई नै आयो भएर नि त कपालले अनि।
यो हेर्नु त कपाल
आयो आयो भयो अरे हौ आम्रेनलाई। के मान्छे रहेछ हौ यो,
के गरेर बटारेर फालिदिएको त हौ।
फ्याँकिदिएको निकालेर होइन, बिजायो।
झन् चिम्टी यहाँ बोकिदिरहेको छ हौ, बिजायो भने।
ए यसरी हिँड्दा हल्लिँदो रहेछ क्या मेरो भिडियो ब्लर आएर हिजो त्यो पछाडमा गरेको भिडियो चाहिँ फर्स्ट भिडियो। हात गल्छ अनि यस्तो गर्नुपर्छ है गाइजहरू, तोकमा लाउनुपर्छ।
गाइजहरू तोकमा लाउनुपर्छ।
हजुर खोइ जुम्रा रहेछ आम्रेनको, फ्याँकिदेऊ छुट्ट गला। यस्तो गरिराखेको छ, समय राखेको रहेछ। हेलो साथीहरू, म चाहिँ यहाँनिर बाटेको धुप बनाउँछु। म चाहिँ बाटेको धुप बनाउनुको लागि चाहिँ यस्तो खालको पेपर लिनुपर्छ। अनि यो पेपरलाई चाहिँ यसरी बिचमा फोल्ड गरेर म चाहिँ यसलाई कटिङ गर्ने तरिका तपाईँहरूलाई देखाउने छु। यसलाई कटिङ चाहिँ कसरी गर्ने त, कुन साइजमा निकाल्ने भनेर त हुन त आफ्नो आफ्नो तरिका पनि हुन्छ, तर धेरैजनाले चाहिँ यसरी नै गर्नुहुन्छ। यसलाई बिचमा फोल्ड गरेर यसलाई बिचमा कट गर्ने, सर्र लाएर म तपाईँहरूलाई एउटा चाहिँ काटेर देखाउँछु। यसरी नै हो काट्ने चाहिँ, कसलाई आउँदैन। आजको मेरो टुटे फुटेको भिडियोहरू चाहिँ जोडजाम गर्ने कोसिसमा छु। अनि यसलाई चाहिँ यस्तो लङपट्टिबाट चाहिँ यसरी फोल्ड गर्ने, हेर्नुहोस् है गाइजहरू, एकदमै सजिलो छ। ओ my God, यसरी फोल्ड गर्ने। अन्त फेरि ल हेर्नुहोस्, यसरी फोल्ड गरिसकेपछि मसिनो मसिनो गरेर यसरी काट्ने है। यसलाई चाहिँ आफूलाई कत्रोमा बनाउनु कम्फर्टेबल हुन्छ, धुप लगाउँदा यत्रोमा चाहिँ बनाउनु सक्छु भनेर। विशेष गरी अहिले मार्केटमा चाहिँ एकदमै सानो सानो बनाउनुहुन्छ, तर मैले चाहिँ अलिकति मोटो खालकै बनाउँछु, धुप धेरै जाने खालकै। यसरी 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 कटिङ गर्ने। ल हेर्नुहोस्, टक्क लाएर हो यसरी काट्ने साथीहरू। यो एउटाको चाहिँ 25-26वटा टुक्रा हुन्छ। अनि चाहिँ मैले यो तपाईँहरूलाई धुप बनाउने तरिका अनि यस तरिका धुप बनाउने तरिका त मैले पहिला पनि भिडियोहरूमा देखाएको छु होला अलिअलि, तर यो कटिङ गर्ने तरिका चाहिँ देखाएको थिइनँ। कटिङ गर्ने तरिका पनि आज फाइनली तपाईँहरूलाई हल्का देखाएको छु। अनि दिउँसोको भिडियोहरू पनि सुरुदेखि, यो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला भन्दै म चाहिँ यो आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। फेरि हामी अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ बाई बाई समाप्त भएको जानकारी गराउन चाहन्छु।